सरकारले लोडसेडिङ न्यूनीकरणका लागि अघि सारेको अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना अनुसार सिंहदरबारका अग्ला सेता भवनहरू अहिले सौर्य ऊर्जा प्रविधिले ढाकिएका छन्। पछिल्लो समय बनेका टिनको छानायुक्त नयाँ भवनमा भने तत्काल सौर्य प्रणाली जडान गरिएको छैन। जलस्रोत तथा ऊर्जा मन्त्रालयका अनुसार चीन सरकारको आर्थिक तथा प्राविधिक सहायतामा सरकारले सन् 2011मा सिंहदरबारभित्र सौर्य ऊर्जा उत्पादनको योजना थालिएको हो। पहिलो चरणको योजना कार्यान्वयनमा समस्या देखिएपछि पुनः सन् 2013मा योजना संशोधन गरी सिंहदरबारभित्र 5 मेगावाटसम्म सौर्य बिजुली उत्पादन गर्ने योजना बन्यो, तर कार्यान्वयनमा समस्या देखियो।
यो चाहिँ चिनिया सरकारको अनुदान सहयोगमा होइन, 2014बाट सुरु, खास स्टडी चाहिँ 14बाट सुरु गरेको हो। 14बाट सुरु गरेर उहाँले यो दुई लेभलको दुई चरणको स्टडी गर्नुभयो। एउटा चाहिँ यो टाइपको भयो, अर्को थियो रातो टाइपको बिल्डिङहरू। तिनीहरूमा चाहिँ सबैमा त्यो रातो टाइपको बिल्डिङहरूमा धेरै जसो के छ भने धेरै जसो बिल्डिङमा राखी पनि सकेको छ ट्रस के माथि छाना रुफ ट्रस हाल्ने प्रोग्राम रहेछ सबै जसो बिल्डिङहरूको।
चाइना हाइड्रो कम्पनीसँगको सम्झौता लगत्तै सन् 2014मा गरिएको अध्ययनले सिंहदरबारभित्रका भवनको संरचना अनुसार लक्षित क्षमतामा सोलर प्यानल राख्न नमिल्ने देखिएपछि हाल केही सोलर प्यानल सिंहदरबार बाहिर जडान गरिएको छ। सरकारले यही प्रणालीबाट विभिन्न अस्पताल, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, हनुमान ढोका क्षेत्र, पशुपति क्षेत्रमा समेत सौर्य ऊर्जा प्रणालीबाट विद्युत आपूर्ति गर्ने योजना बनाएको छ। तर पहिलो चरणमा प्रयोग गरिएको सिंहदरबारका अधिकांश पुराना भवनमा भूकम्पले क्षति पुर्यायो। पुरानो योजना अनुसार छत भिरालो भएका भवनमा सोलर जडान गर्न सम्भव नदेखिएपछि अहिले करिब 1 मेगावाट विद्युत उत्पादन भइरहेको छ। ऊर्जाविदहरू भन्छन्, यो प्रविधि नेपाल जस्तो ऊर्जामा परनिर्भर मुलुकमा निकै उपयोगी र सस्तो मानिएको छ। यसले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुग्छ।
इनर्जी भनेपछि तपाईँको यो जलस्रोत लगायतका तपाईँको अब अहिले त मिश्रित ऊर्जा प्रणालीको विकास नेपालमा गर्नुपर्छ भन्ने सरकारको नीति पनि आइसकेको छ होइन। जसमध्येमा सोलर पनि एउटा हो, अब बायोग्यास भयो, त्यसपछि अब चाहिँ नि विन्ड पावर पनि नेपालमा धेरै सम्भावना छ। समग्र हामीले यो लोड सेडिङ समाप्त गर्ने भन्ने कुरा मात्रै होइन, यसले त समग्र इकोनोमीलाई के प्रभाव पार्छ भन्ने कुरा पनि हेर्नु पर्यो।
नेपाल ऊर्जा क्षेत्रमा प्रशस्तै सम्भावना भएको मुलुक हो, तर सरकारको अनुदार नीति र वैकल्पिक ऊर्जाको विकासमा राज्यले पर्याप्त लगानी नगर्दा यस्ता सम्भावना खेर गइरहेका छन्। यस्ता विकल्पहरू उपयोग गर्न सके नेपालमा लोडसेडिङ घट्ने र त्यसले मुलुकबाट भइरहेको इन्धनको आयात न्यूनीकरण हुने देखिएको छ, जसका लागि सिंहदरबारभित्र जडान भएको सौर्य ऊर्जाको छोटो अनुभव नै पर्याप्त छ।
यसको फाइदाको हिसाबले हुँदाखेरि अब यो चाहिँ ग्रिड कनेक्टेड भएको र त्यो डे टाइममा चाहिँ जस्तै अफिसहरूमा को लागि चाहिँ उपयोग नै देखेको छ कि राम्रै भएको देखेको।
घामबाट निकालिएको बिजुली प्रयोग गर्ने र बढी हुँदा इन्टरकनेक्सन पोइन्ट मार्फत केन्द्रीय प्रणालीमा जोडिनेछ। यसले कार्यालयहरू लोडसेडिङ मुक्त मात्र भएका छैनन्। सिंहदरबारभित्र खपत भइरहेको विद्युतको खपत आधा घटाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।